जिल्लादेखि केन्द्रसम्मको पावर लगाएर तपाईँले त्यो फुड ब्याङ्क बन्द गराउनु भयो र गरिबको पेटमा लात हान्नुभयो होइन?
लाइन लाएर अथवा मान्छेहरू बाहिर निस्किएपछि मलाई लाग्छ प्रशासनले बन्द गर्न गयो होला। त्यो बिल
तपाईँ भनिदिनुहोस् त, भोक ठुलो कि रोग ठुलो?
चापा गाउँको जुन ठाउँमा तपाईँको चाहिँ नि लाइन राखेर बाँडिएको थियो त्यही वडामा सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै थियो।
तपाईँहरूले गर्नुपर्ने काम केही युवाहरूले गरे त त्यसमा राजनीतिक रङ किन दिनुभयो? तपाईँहरूले गर्नुभएको भए हुन्थ्यो नि त।
तपाईँ
तपाईँको निर्वाचन क्षेत्रमा कयौँ मान्छे चाहिँ भोकै बसिराखेको अवस्था त तपाईँलाई पनि थाहा छ, तपाईँको तर्फबाट गर्नु पर्थ्यो,
हामीले गरिरहेका छौँ। कुनै पार्टीको भातृ सङ्गठनलाई त्यो रहरला भनेर आफूले बाँड्ने होइन, त्यो स्थानीय तहलाई लगेर जिम्मा दिने, स्थानीय तहले बाँड्ने।
त्यसमा राजनीति गर्न खोज्नु। त्यसो भए स्वीकार्नुहुन्छ नि तपाईँले चाहिँ प्रहरी प्रशासनदेखि लिएर गृह प्रशासनसम्म चाहिँ तपाईँले भनेरै बन्द गराएको भने।
अनि प्रशासन तपाईँको चाहिँ उल्लङ्घन भएपछि जान सक्दैन सोच्नुभयो,
जसरी जनमतको फ्लो बढ्दै गयो र तपाईँहरूमाथि गाली बर्सिन थाल्यो, त्यस पछाडि तपाईँहरूले बन्द गर्नुभयो।
त्यस्तो बिल्कुल होइन। अब तपाईँका चाहिँ गिम्दीका हरेक हरेक माथि डाँडासम्म जाने चाहिँ सडकहरू हामीले निर्माण गरिरहेका छौँ, माल्टा जाने सडक हामीले निर्माण गरिरहेका छौँ, हुसेलबाट तपाईँको चाहिँ झाँगलकोट जाने सडक हामीले निर्माण गरेका छौँ, भटेडाँडाको तिनपाने भन्ज्याङबाट भैँसी जाने हामीले सडक निर्माण गरिरहेका छौँ। यी दक्षिण ललितपुरका यस्ता विषयहरू भए। अनि सुन्नुहोस्, आउँदैछु म,
तपाईँले जसरी फेसबुकमा मजाले चाहिँ पोस्ट गरेर ल हेर्नुहोस् है, मेरो कार्यकालमा मेरो पहलमा बाटो कालो पत्रे भयो भनेको त्यो लगत्तै लकडाउन भयो, 4-5 महिनामा बाटोको कालो पत्र कहाँनिर छ खोज्नुपर्ने अवस्थामा छ। मान्यज्यू, ठुलै भ्रष्टाचार भएछ होइन त्यहाँनिर,
ठिक भन्नुभयो तपाईँले। छिटोभन्दा छिटो ढङ्गले हामीले निर्माण सुरु गऱ्यौँ,
तर राम्रोसँग गर्नु भएन, छिटोभन्दा छिटो गर्नुभयो, राम्रोसँग अनुगमन गरेर भएन।
होइन सुरु गऱ्यौँ, तर सडक बनाउने मैले हो। तपाईँको त्यो
तपाईँहरूले त्यसको क्रेडिट लिनुभयो कि लिनु भएन? नडाटी भन्नुहोस्।
क्रेडिट अहिले पनि लिन्छु म, अहिले पनि लिन्छु।
हो, अनि हो, जब तपाईँले क्रेडिट लिनुहुन्छ भने तपाईँले त्यसको जिम्मा पनि लिनुपर्छ।
त्यो स्थानीय तहको
तपाईँहरू गुणस्तरीय काम किन गर्नुहुन्न के? यसरी जनतालाई बाटोमा छारो त उडिराखेको छ, जनता आँखा पनि छारो हाल्ने कि तपाईँहरू?
होइन बाटो।
आरोप के छ भने काम त तपाईँ गरिराख्नु भएको छ, तर उपभोक्ता समिति बनाउनुहुन्छ, आफ्नै आसेपासेका मान्छेलाई राख्नुहुन्छ, अनिखेर त्यो कामलाई चाहिँ एउटा स्टन्ट गर्नको लागि प्रदेशका मन्त्रीदेखि लिएर केन्द्रका मन्त्री दौडाएर ल हेर है मैले काम गरेको छु भनेर देखाउनुहुन्छ।
हजुर,
मान्यले त अलि नीतिगत रूपमा त्यहाँका सम्भावनाका विषयमा, त्यहाँका खोजका विषयमा अथवा ऐन कानुन बनाउने विषयमा तपाईँको क्षेत्रमा भएका नीतिगत निर्णयहरू जुन खालका छन्, जे सम्भावना छ त्यसको विषयमा अन्वेषण गर्ने
धेरै राम्रो काम सुरुवात भएको छ, धेरै काम गर्नुभएको छ। हामीले सोचे पनि थिएन यसरी काम हुन्छ भन्ने खालको जनताको छ। अब तपाईँको चाहिँ नि फापरबारीमा धरान चतराबाट गोडेका गाडीहरू अब तपाईँको गिम्दी भएर चाहिँ तपाईँ चाहिँ हामी यो कान्ति लोकपथमा जोड्दैछौँ।
एउटा राम्रो सपना हो है यो पनि।
सपना होइन, काममा लागेका छौँ।
दुध र तरकारी कैयौँ दिनसम्म बन्द हुन्छन्, तपाईँ भनिराख्नु भएको छ धरान चतराका गाडीहरू अब कान्ति लोकपथबाट आउँछ।
कान्ति लोकपथको जुन हल्ला गरी भएको छ अहिले तपाईँको छपेलीभन्दा उता कटिङको अवस्था हो, त्यहाँ पहिरो लड्छ स्वाभाविक रूपमा। अब हामी तपाईँको पिच बाटोबाट गिम्दी जाँदैछौँ। यो हामी गिम्दी मात्रै होइन, तपाईँको ससिवा भन्ज्याङ पुर्याउँदैछौँ हामी त्यो बाटो।
तपाईँको टिकटलाई लिएर पार्टीभित्र एउटा असन्तुष्टि पैदा भयो, केही मानिसहरूले त पार्टी नै छोड्नुपर्ने अवस्था आयो। फेरि तपाईँले चुनाव पनि केही आरोप के पनि आइराखेको छ भने पैसा बाँडेर मजै घर घरले पैसा बाँडेर चुनाव जित्नुभयो भन्ने आरोप छ। टिकट कतिमा किन्नुभएको थियो, घर घरमा कसरी पैसा पुर्याउनु भयो?
मैले टिकट किन्नुपर्छ।
नमस्कार, बिगुल बहसमा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आजको बिगुल बहसमा हामी विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको राजनीति, विशेष गरी अझ त्यसमा पनि जोड दिँदाखेरि प्रदेशको राजनीति माथि छलफल गर्दैछौँ। हाम्रो स्टुडियोमा आज हुनुहुन्छ नेकपाका सांसद, बागमती प्रदेशका सांसद माननीय चेतनाथ संजेल। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। मान्यज्यू, मेरो पहिलो प्रश्न, दिन दुखी गरिब जो कोठामा बस्छन्, डेरा गरेर बस्छन्, मजदुर गरेर बस्छन्, तपाईँको क्षेत्रमा ठाउँ ठाउँमा फुड ब्याङ्क चलेको थियो, जिल्लादेखि केन्द्रसम्मको पावर लगाएर तपाईँले त्यो फुड ब्याङ्क बन्द गराउनु भयो र गरिबको पेटमा लात हान्नुभयो होइन?
अब तपाईँलाई मैले भनौँ, हामीले बन्द गऱ्यौँ भन्ने कुरा कुनै पनि होइन, हामीले बन्द गरेका छैनौँ। अब होइन, तपाईँको सधैँ चल्छ, चलाउँछ।
अहिले चलिरहेको छ त?
अनि त्यहाँ तपाईँलाई म अर्को कुरा भनौँ, अब जहाँसम्म बन्द गरियो अथवा प्रहरी प्रशासनले बन्द गर्न गयो भन्ने सवाल छ, निषेधाज्ञा लागू भइरहेछ देशमा मात्रै नभइकन यो विश्वमा आएको सङ्कट, कोरोना महामारीको कारणले निषेधाज्ञा चाहिँ भइरहेछ। त्यो निषेधाज्ञा पनि हाम्रो उपत्यकाको 3टा नगरपालिकाका मेयरहरूको, 3टा के अरे उपत्यकाका चाहिँ नगरपालिकाका मेयरहरूको सिफारिसमा त्यो निषेधाज्ञा भएको छ। अझ तपाईँलाई म भनौँ, निषेधाज्ञा मात्र होइन, कर्फ्यू लगाउनुपर्छ भन्ने खालको कुरा आइरहेको थियो।
रोग ठुलो कि भोक ठुलो?
अनि त्यसो भइसके पछाडि निषेधाज्ञाको बिचमा चाहिँ लाइन लाएर अथवा मान्छेहरू बाहिर निस्किएपछि मलाई लाग्छ प्रशासनले बन्द गर्न गयो होला।
तपाईँले बन्द गराउनु भन्ने आरोप छ।
अब आरोप चाहिँ
तपाईँले प्रहरी प्रशासनदेखि लिएर सिडिओ कार्यालयदेखि लिएर गृह प्रशासनसम्म तपाईँले आफ्नो पद र पावरको दुरुपयोग गरेर त्यो गरिबका माथि पेटमा लात हान्नुभयो भन्ने आरोप छ।
त्यस्तो
तपाईँ भनिदिनुहोस् त, भोक ठुलो कि रोग ठुलो?
होइन, त्यस्तो बिल्कुल हुँदै होइन। मैले तपाईँलाई भने अवज्ञा भएपछि प्रहरी प्रशासन लाग्छ, लाग्दैन। तपाईँलाई म एउटा कुरा भनौँ, चापा गाउँको जुन ठाउँमा तपाईँको चाहिँ नि लाइन राखेर बाँडिएको थियो त्यही वडामा सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै थियो।
तर त्यो सामाजिक दूरी अपनाइएको थियो।
सामाजिक
तपाईँले त्यो त्यहाँको दृश्य देख्नुभएको छ नि, मानिसहरू कसरी रोएर चाहिँ हामी कति दिनदेखि खाना पाएका छैनौँ, 2 किलो चामलका लागि लिन आएको भनेर लामो लाइन थियो। तपाईँहरूले गर्नु त कहाँ हो कहाँ हो, केही युवाहरूले गरेको कार्यक्रमलाई तपाईँले राजनीतिक रङ किन दिनुभयो?
होइन, मैले सुनेको थिएँ तपाईँको बिहान चाहिँ 5 बजे लाइन बसेर 9 बजे 2 किलो चामल लिएर जान्छन् रे भन्ने कुरा सुनेको थियो। त्यो 8, 9, 10 दिन कति चलेको छ त्यहाँ, मलाई सबै कुरा जानकारी पनि छैन। अब तपाईँको हामीले बन्द गराएको भन्ने विषय होइन। अब निर्वाचित म त्यहाँको जनप्रतिनिधि भएको हिसाबले, अहिलेको चाहिँ हामी सत्ता पक्षको पनि भएको हिसाबले कसैलाई साथीहरूलाई लाग्न सक्छ, तर अवज्ञा भएपछि त जसले गरे पनि रोक्छ नि त, रोक्दैन। निषेधाज्ञा चाहिँ तपाईँको दूरी कायम गरेर बस्न पाइन्छ भन्ने हुन्छ निषेधाज्ञामा। अनि त्यहाँबाट बाटोमा चाहिँ अति आवश्यक चाहिँ सामान खरिद गर्न जान पाइन्छ, हस्पिटल चाहिँ तपाईँको चाहिँ जान पाइने भयो।
त्यसो भए तपाईँहरूले गर्नुपर्ने काम केही युवाहरूले गरे त त्यसमा राजनीतिक रङ किन दिनुभयो? तपाईँहरूले गर्नुभएको भए हुन्थ्यो नि त।
तपाईँ
तपाईँको निर्वाचन क्षेत्रमा कयौँ मान्छे चाहिँ भोकै बसिराखेको अवस्था त तपाईँलाई पनि थाहा छ, तपाईँको तर्फबाट गर्नु पर्थ्यो।
हामीले गरिरहेका छौँ त्यो विषय। जसलाई भोग
त्यो तपाईँहरूले गरिराख्नु भएको भए त्यहाँ मान्छे सयौँको सङ्ख्यामा मान्छे लाइन बस्न किन आए?
तपाईँको एउटा कुरा के छ भने, तपाईँले नेपाल सरकारको, तपाईँ जस्तो पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सरकारले निर्णय के गरेको छ, सबैले
सरकारले त प्रधानमन्त्रीले भोकै बस्न पाइँदैन पनि भन्नुभएको छ नि, कोही जनता भोकै मर्दैनन् पनि भनेको छ।
भन्नुभएको छ, हो त्यही त सुनिरहनु भएको छ। त अनि बाँड्ने कसले, त्यो पनि थाहा जानकारी पाउनु पऱ्यो नि। बाँड्ने स्थानीय तहले, कुनै सङ्घ संस्था कुनै पार्टीको भातृ सङ्गठनलाई त्यो रहरला भनेर आफूले बाँड्ने होइन, त्यो स्थानीय तहलाई लगेर जिम्मा दिने, स्थानीय तहले बाँड्ने।
भनेपछि त्यहाँ राजनीतिक दलले बाँडो, त्यही भएर तपाईँलाई अलिकति त्यसमा राजनीति गर्न खोज्नुभयो।
होइन होइन, मेरो केही छैन, मैले भने प्रशासनले चाहिँ
सामाजिक सञ्जालमा त्यही आइराखेको छ, तपाईँले पनि हेरिराख्नु भयो होला।
होइन त्यस्तो आउन
छरपष्ट रूपमा माननीय चेतनाथ सञ्जेलको दबाबमा फुड ब्याङ्क बन्द गराइयो भन्ने कुरा त प्रष्ट रूपमा तपाईँले पनि हेरिराख्नु भयो होला नि।
होइन, मैले भनिहालेँ नि तपाईँलाई, मैले बन्द गर्ने होइन, मैले बन्द गर्ने लगाउने कुरा हुन्छ।
तपाईँले लगाउनु भयो
तपाईँले मैले भने दुईवटा कुरा तपाईँ ख्याल गर्नुहोस्, होइन तपाईँ दुईवटा कुरा ख्याल गर्नुहोस् कि निषेधाज्ञा भने के,
किन? मान्यहरूले, सांसदहरूले, गृह प्रशासनदेखि लिएर निषेधाज्ञा भने त त्यो त आम जनताले सबैले बुझेकै कुरा हो, तर मान्छे निषेधाज्ञा भनेर घरभित्र बसिराख्न सक्दैन नि मान्यज्यू।
तपाईँको जब जब तपाईँको सङ्क्रमितको सङ्ख्या बढ्छ काठमाडौँ उपत्यकामा, काठमाडौँ उपत्यकाभित्रमा जुन खालको एउटा समस्या आयो त्यो स्थानीय तहले स्वीकार गरेको छ, यहाँका नगरपालिका मेयर साहबहरूले सबैले स्वीकार गर्नुभएको छ, हामी सबैले स्वीकार गरेका छौँ। यो बेलामा भनेको आफ्नो घरमै बस्नुपर्छ, बाहिर निस्किनु हुँदैन, आफू सुरक्षित रहनुपर्छ भन्ने बारेमा हामी कन्भिन्स छौँ नि। अनि त्यस्तो बेलामा गरेपछि मलाई लाग्छ त्यो प्रशासनको आँखा पुग्यो, प्रशासनले रोक्न गयो होला। त्यो पनि 9-10 दिन बाँडेको छ, कसरी रोक्न गयो भन्ने पनि के भन्नुहुन्छ? 9-10 दिन कति बाँडिएको छ त्यहाँ, मलाई अब ठ्याक्कै डेट कहिलेदेखि सुरु गर्नुभयो कहिले अन्त्य गर्नुभयो भन्ने मलाई जानकारी छैन, तर 9-10 दिन बाँडियो भन्ने मैले सुनेको छु।
तपाईँले त्यो दृश्य चाहिँ देख्नुभयो कि देख्नु भएन? त्यहाँ जुन फुड ब्याङ्कमा जसरी चाहिँ मानिसहरू चाहिँ लिन आए, ती मान्छेहरू तपाईँका मतदाता थिए कि थिएनन् मलाई थाहा भएन, तर आम सर्वसाधारण नेपाली थिए। तिनीहरूको आँखामा आँसु, काँधमा बोकेको बच्चा, बुढी आमा, अपाङ्ग मानिसहरू बिहानदेखि आएर 2 किलो चामल, चिउरा, चिनी, तेल लिन आएका थिए। ती मानिसहरूले पाइराख्दाखेरि तपाईँहरूलाई त्यो निषेधाज्ञा चाहिँ ठुलो किन भयो? उनीहरूलाई चाहिँ तपाईँहरूले किन स्थानीय निकायबाट तुरुन्त इम्प्लिमेन्टेसन गरेर नगरपालिकाबाट वितरण त बन्द भयो नि त।
तपाईँले अलि
फेरि तपाईँहरूले त्यसरी बन्द गराउनु भयो, त्यसको भोलिपल्टबाट नगरपालिकाबाट वितरण त भएन,
ठिक भन्नुभयो तपाईँले। कुरा के हो भन्दाखेरि तपाईँले अलिकति बढाएर भन्नुभयो वितरण भएको कुरा, होइन वितरण भएको कुरामा तेल घिउ के के भन्नुभयो, मैले सुनेमा 2 किलो छ होइन,
बढाएर होइन। होइन, तेल घिउ होइन, चिउरा मस्यौरा तरकारी जो सामान्य एक छाक जे खान मिल्छ।
मैले चाहिँ 2 किलो चामल भन्ने सुनेको हो, सुन्नमा मलाई आएको छ यो विषय। अनि त्यहाँबाट तपाईँको चाहिँ नगरपालिकामा लगेर बाँडेर कसले रोक्नु भयो? नगरपालिका निर्णय गरेर बाँड्ने भनेर भनेको छ र त्यस्तो? हाम्रो नगरपालिकामा मलाई जानकारी छैन। गोदावरी नगरपालिकामा पहिलो राहत बाँडिएको छ, दोस्रो राहत बाँडिएको विषय मलाई जानकारी छैन।
त्यसो भए स्वीकार्नुहुन्छ नि तपाईँले चाहिँ प्रहरी प्रशासनदेखि लिएर गृह प्रशासनसम्म चाहिँ तपाईँले भनेरै बन्द गराएको भन्ने चाहिँ हो?
मैले किन भन्ने जनतालाई दिएको कुरा मैले किन होइन, जनतालाई दिएको कुरा मैले किन भन्ने?
आरोप त आइराखेको छ
अनि प्रशासन तपाईँको चाहिँ उल्लङ्घन भएपछि जान सक्दैन
भनेपछि तपाईँले भन्नुभएको हो।
होइन? मैले किन भन्नु पर्यो? मैले किन भन्ने? मैले त जनतालाई, मेरो चाहिँ ऊ क्षेत्रका जनतालाई दिएको कुरा मैले किन भन्ने भन्नुहोस् त? मेरै क्षेत्रका जनतालाई तपाईँको राहत दिएको छ, 2 किलो भयो भने दिनुभयो ठिकै छ, अनि मैले किन भन्ने भन्नुहोस् त?
तपाईँमाथि त आरोप लागिरहेछ कि तपाईँले बन्द गराउनु भयो भनेर।
अनि आरोप त साथीहरू लगाउन सक्नुहुन्छ नि, के भयो र, के फरक पर्यो? यथार्थ बुझ्नुहोस् न, म अगाडि तपाईँको अगाडि भन्दैछु, तपाईँलाई मैले भनिरहेको छु नि त, अर्को आरोप नसुन्नु न, मेरो कुरा सुन्नुहोस् न तपाईँ। मेरो कुरा के हो भन्दाखेरि त्यहाँ त्यस्तो भयो होला, किनभने तपाईँको चाहिँ निषेधाज्ञा चाहिँ लाई उल्लङ्घन गरेर बाँड्न थालिसकेपछि प्रशासनको आँखा पुग्यो।
तपाईँ त कम्युनिस्ट नेता, कम्युनिस्ट राजनीति गरेर आउनुभएको, गरिब गुरुवा दिन दुखीको आवाज बोक्नु भएको, त्यसैमा जनमत जित्नु भएको, अलिकति असजिलो लागेन त्यसरी बन्द गराउँदा?
हजुर, बन्द मैले गराएको होइन भने तपाईँ, मैले त भन्दैछु त तपाईँलाई, मेरो तपाईँकै अगाडि मैले भनिरहेको छु। विषय के हो भन्दाखेरि तपाईँको प्रशासनले बन्द गर्यो होला, त्यो पनि 9-10 दिन बाँड्नु भयो भने सुन्नमा आएको छ है, मलाई सबै जानकारी त छैन। 9-10 दिनसम्म बाँड्नुभयो, अनि कसले बन्द गरायो?
त्यो कन्टिन्यू गरिरहँदा के हुन्थ्यो?
होइन सुन्नुहोस् न, तपाईँ एउटा यो यसलाई विश्लेषण गरेर पनि अध्ययन गर्नुहोस्, सुन्नुहोस् अध्ययन गर्नुहोस् तपाईँ।
म अध्ययन गरेको छु।
अनि हामीले बन्द गर्ने हो भने हामी त पहिलो दिनमा बन्द गर्थ्यौँ, सुरु गर्ने बित्तिकै बन्द गर्थ्यौँ। मान्नुहुन्छ नि यो कुरा?
होइन, त्यहाँ बिस्तारै जनमत बढ्दै गयो, विपक्षी दल कुनै तरुण दलले बाँडिराखेको थियो, त्यसमा राजनीतिक रङ देखियो, त्यसमा भोटको राजनीति गर्नुभयो, त्यही ठिक छ।
तपाईँ मान्नुहुन्छ नि यो कुरा? होइन होइन होइन, त्यस्तो होइन। तरुण दल भनेको पनि एउटा भातृ सङ्गठन हो। राजनीतिक दल रङ देखिनुहुन्छ भन्नुहुन्छ भने तरुण दल एउटा चाहिँ पार्टीको भातृ सङ्गठन हो। अनि हामीले बन्द गर्ने हो भने त पहिल्यै दिन बन्द गरिदिन्थ्यौँ नि हामी, सिद्धिहाल्यो कुरा। अनि नसकेर बन्द नगरे सोच्नुभयो,
जसरी जनमतको फ्लो बढ्दै गयो र तपाईँहरूमाथि गाली बर्सिन थाल्यो, त्यस पछाडि तपाईँहरूले बन्द गर्नुभयो।
त्यस्तो बिल्कुल होइन, यो हुँदै होइन, यो विषय हुँदै होइन। अब त स्थानीय तहलाई पनि सोध्नुहोस् तपाईँले फेरि यो विषयलाई। निषेधाज्ञाको बेलामा भन्न पाइन्छ पाइँदैन विषय होला, त्यो कसले भन्यो मलाई थाहा छैन, तैपनि प्रशासन त देख्छ नि, देख्दैन?
सामाजिक सञ्जालमा छरपष्ट रूपमा आइरहेछ, यो एउटा राम्रो काम थियो, मान्यज्यूकै पहलमा यो बन्द भयो भनेर आइराखेको छ।
तपाईँ सुन्नुहोस् न, तपाईँलाई म भन्दैछु होइन, तपाईँलाई म भन्दैछु बन्द गर्ने भए म पहिलो दिन बन्द गर्थेँ नि, नसकेर बन्द नगरे, त्यो सोच्नुहुन्छ।
भलै तपाईँले त्यो कुरालाई स्वीकार्नु भएन।
तपाईँ विश्लेषण गर्नु न।
अब राहत कसरी बाँड्नुहुन्छ ल भन्नुहोस् त? तपाईँहरूकै क्षेत्रमा यो कोभिड त निषेधाज्ञा बढेको बढै छ, तपाईँहरूले स्थानीय तहलाई निकायलाई पनि खासै तपाईँहरूले चाहिँ एड्रेस गर्नुभएको छैन, त्यो दिनदेखि बन्द भयो। अन्य ठाउँमा फेरि एउटा प्रश्न नि मान्यज्यू, देशभरि सञ्चालन भइराखेको छ कि इमाडोलमा पनि भइरहेछ, झापामा पनि भइरहेछ, काठमाडौँमा पनि भइरहेछ, ललितपुरमा किन बन्द भयो?
हजुर, कति दिन भएको छ? कति दिन भएको छ अन्त?
जति दिन भएको छ भइराखेको छ,
होइन त चापागाउँमा नि 10 दिन भयो त तपाईँलाई के भयो?
ए 10 दिन भयो अनि बन्द गर्नु पर्यो भन्ने।
होइन, बन्द त किन गर्यो भन्ने कुरा मैले तपाईँलाई भनिहालेँ नि। अब हामीले बन्द गर्ने भए पहिले सुरुमै बन्द गरिदिन्थ्यौँ, हेर्नुहोस्।
मेरो प्रश्न चाहिँ देशैभरि सञ्चालन भइरहेको छ, शब्द पनि राम्रै छ, सक्नेले दिएर जाउँ, अब हुनेले लिएर जाउँ अथवा नहुनेले के भन्ने एउटा खालको छ होइन।
हजुर,
अब त्यो विषयलाई जोसँग छ दिएर जाउँ, छैन भने लिएर जाउँ भन्ने विषय छ होइन। त्यो चाहिँ अन्त चाहिँ हुने, हाम्रोमा चाहिँ नहुने किन भन्नु खोजेको कि तपाईँको जुन निर्वाचन क्षेत्र छ त्यसमा नहुने किन?
होइन हाम्रोमा नआउने भनेर हामीले भनेको छैनौँ नि सर, हामीले भन्यौँ हुँदैन यहाँ भन्यौँ।
तपाईँमाथि आरोप लागिरहेछ,
होइन, आरोप त लगाउनु पाइयो नि त, कसैले लगाउँछ त मैले के भन्ने? म तपाईँसँग भन्दैछु अहिले,
तपाईँले होइन,
हामी हुँदै होइन कुनै पनि हालत, एकदम एकदम प्रष्ट होइन,
प्रश्न भन्न सक्नुहुन्छ। तपाईँले काहीँ गृह प्रशासन, सिडिओ कार्यालय, प्रहरीलाई दबाब दिनुभएको छैन, त्यसको खिलाफमा हुनुहुन्न थियो तपाईँ।
बिल्कुल होइन, होइन होइन। सबैले कानुन मान्नुपर्छ भन्ने एउटा विषय होला, कानुन त सबैले लाग्छ नि, सबैले मान्नुपर्छ नि, पर्दैन? यो अहिले तपाईँ भन्नुहोस्, अब तपाईँको मैले अघि भनिहालेँ, त्यो जुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ तपाईँको व्यापक रूपमा महामारी भएको छ, त्यहाँ चाहिँ सङ्क्रमित सङ्ख्याहरू दिन प्रतिदिन बढिरहेको छ, हामी सुरक्षित हुनुपर्ने विषयहरू छन् होइन। मैले सुनेँ त्यहाँ तपाईँको 5 बजी लाइन बसेर 9 बजी चाहिँ चामल पाएको कुरा पनि मैले सुनेँ। विषय त यो छ नि त, पायो ठिकै छ,
ढिलो भयो नि पाउन त पायो नि।
ठिक छ, पायो, हामीले त्यसमा केही भनेको छैन। मैले भने हामीले बन्द गर्ने हो भने त्यो 9-10 दिन कसरी चल्छ भन्नुहोस् त।
ठिक छ, अब विषय अन्तर गरौँ। त्यो विषय अलि जल्दो बिल्दो थियो र सामाजिक सञ्जालमा पनि छरपष्ट रूपमा आएको भएर यो प्रश्न चाहिँ सोधिदिनुहोस् है भन्ने जुन जनगुनासो थियो त्यसलाई मैले एड्रेस गर्न थालेँ।
ठिक छ,
तपाईँ बागमती प्रदेशको सदस्य हुनुहुन्छ, एकजना जितेर आउनुभएको मान्यज्यू हुनुहुन्छ।
हजुर
तपाईँले चुनावको बेला गर्नुभएको जुन घोषणा अथवा एजेन्डा अथवा चाहिँ जनताप्रति जुन बाचा गर्नुभएको थियो नि, कति काम पुरा भए, केही सम्झना लायकका काम छन् भने बताइदिनुहोस् न। केही छ त्यस्तो? केही यो बिचमा तपाईँले केही काम गर्नुभयो?
हजुर, तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। मैले निर्वाचनको बेलामा मैले दुई चारवटा कुरालाई महत्त्वपूर्ण विषयहरू हुन् यी भनेर उठाएको थिएँ। तपाईँलाई जहाँसम्म लाग्छ तपाईँकै एउटा मिडियामा पनि मैले बोलेको थिएँ, बिगुल न्युज थियो, त्यो पनि तपाईँले अहिले फर्केर हेर्न सक्नुहुन्छ।
बिगुल न्युजमा
त्यसमा पनि मैले बोलेको थिएँ। म तपाईँलाई चाहिँ दक्षिण ललितपुरकोबाट आउन चाहन्छु। दक्षिण ललितपुरको गिम्दीका बिरामीहरू पाटन हस्पिटल नआइकन उपचार नहुने खालको जुन खालको समस्या थियो, म निर्वाचित भइसकेपछि यो कुराको अन्त्य गर्छु। कम्तीमा पनि तुरुन्त उसले सेवा पाउने खालको
अन्त्य भएर
म भन्दैछु, त्यो खालको म त गर्छु, सुरु गर्छु भनेर भनेको थिएँ मैले। त्यो म निर्वाचित भइसके पछाडि पहिलो वर्ष नै, म जब निर्वाचित भएँ, निर्वाचित भइसकेको पहिलो वर्ष नै बागमती गाउँपालिकाको भट्टे डाँडालाई स्वास्थ्य विस्तार कार्यक्रम बनाएर एउटा एमबिबिएस डाक्टर त्यहाँ राखेर अनि त्यहाँको एक्सरे मेसिन, एसिजी मेसिन, अक्सिजनको मेसिनदेखि लिएर हामीले त्यो कुरा सेवा सुरु गऱ्यौँ। त्यहाँ डाक्टर हुनुहुन्छ अहिले पनि। अनि हामीले के भने त्यतिले मात्रै पुग्दैन, यसलाई थप कुरामा हामी जानुपर्छ भनेर बागमती गाउँपालिका स्तरीय हस्पिटल निर्माण गऱ्यौँ। त्यो प्युटारको थासिङटारमा अहिले अन्तिम चरणमा छ। प्रदेशबाट 3 करोड 60 लाख सामाजिक विकास मन्त्रालयबाट हामीले चाहिँ रकम विनियोजित गरेर त्यो हस्पिटल बनिरहेको छ। प्युटार आश्रम गिम्दीदेखि लिएर तपाईँको गाउँपालिका स्तरीय हस्पिटल हो त्यो। त्यो मलाई के लाग्छ भने त्यो हस्पिटल अब हामीले सेवा सुचारू गरिसके पछाडि मलाई लाग्छ यो यसको
कहिलेबाट सुचारू हुन्छ त्यो? अब तपाईँकै कार्यकालमा सम्पन्न हुन्छ कि अर्को कार्यकालको हुनुपर्छ?
होइन यो यही वर्षबाट सुरु हुन्छ, यही आर्थिक वर्षबाट सुरु गर्छौँ हामी त्यसलाई।
यही वर्षबाट
अब अन्तिम सुविधा सम्पन्न भन्ने त अब तपाईँले कसरी भन्नुहुन्छ त्यसलाई, होइन?
सुविधा सम्पन्न हस्पिटल, मिनिमम डाक्टर सहितको, एक्सरे मेसिन सहितको, सामान्य ल्याब सहितको।
डाक्टर सहितको एकदम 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 यसलाई डाक्टर सहितको तपाईँको चाहिँ नि सामान्य अब तपाईँको चाहिँ उपचार दिने खालको भनौँ न, अब तपाईँलाई म पुरै सुविधा सम्पन्न हुन्छ, त्यहाँबाट काहीँ पनि लानु पर्दैन भनेर म त्यसरी भन्दिनँ।
खैर एउटा
अब त्यो खालको हामी त्यो गर्दैछौँ। र त्यसमा तपाईँलाई अर्को महत्त्वपूर्ण विषय तपाईँले
भनौँ न, सुत्केरी गराउनलाई पाटन अस्पताल आउनु पर्दैन अब गिम्दीको मान्छेहरू अथवा भट्टेडाँडा इगडोलका मान्छेहरू।
परेन, पर्दैन, एकदम पर्दैन। त्यति मात्रै होइन, तपाईँको हामी मकानपुरका धेरै मान्छेहरूलाई पनि त्यहाँबाट सेवा दिन्छौँ, हामीसँग नजिक छ। अनि त्यहाँबाट तपाईँको चाहिँ नि ठुला दुर्लुङका मान्छेहरूलाई पनि हामी सेवा दिन्छौँ, त्यसबाट नजिक छ।
खैर अरू केही छन्
अनि त्यहाँबाट तपाईँको त्यो हस्पिटलको हामी त्यसरी सुरु गर्दैछौँ। त्यो महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। अर्को कुरा तपाईँलाई म भनौँ, मैले जुन पार्टीबाट अहिले म निर्वाचित भएको छु, त्यो पार्टीले पूर्व नेकपा एमाले सुरु गरेको अभियान थियो बगुवाबाट प्युटार आश्रम गिम्दी जाने सडक शिविर राखेर कुटो कोदालो लिएर सुरु गरेको अभियान थियो। म निर्वाचित भइसकेपछि यो कुनै पनि हालतमा म चाहिँ कालो पत्र गराउँछु भनेर भनेको थिएँ मैले। त्यो काम सुरु भएको छ। 37.5 करोड रुपियाँ विनियोजित भएर त्यो सडक चाहिँ बन्ने काम सुरु भएको छ। प्युटारमा चाहिँ तपाईँको प्राविधिक शिक्षालयको चाहिँ सुरु भएको छ, कृषिको बाली विज्ञान विषयको चाहिँ पढाइ हुँदैछ त्यहाँ। अब तपाईँका चाहिँ गिम्दीका हरेक हरेक माथि डाँडासम्म जाने चाहिँ सडकहरू हामीले निर्माण गरिरहेका छौँ। माल्टा जाने सडक हामीले निर्माण गरिरहेका छौँ। घुसेलबाट तपाईँको चाहिँ झाँगलकोट जाने सडक हामीले निर्माण गरेका छौँ। भट्टेडाँडाको तिनपाने भन्ज्याङबाट भैँसे जाने हामीले सडक निर्माण गरिरहेका छौँ। यी दक्षिण ललितपुरका यस्ता विषयहरू भए। अर्को कुरा तपाईँलाई म महत्त्वपूर्ण विषय के छ भन्दाखेरि हामी जब बेला निर्वाचित भइरहेका थियौँ र निर्वाचित भइसके पछाडिको सबभन्दा ठुलो भ्यालीको चाहिँ के अरे हाम्रो एरियाको समस्या भनेको चाबगाउँको बाटो थियो।
भन्नुहोस् त्यसमा पनि।
हिलो धुलो, पानी आएपछि हिलो, घाम लाएपछि धुलो, मान्छेहरू हिँड्नै नसक्ने खालको अवस्था सिर्जना भएको थियो।
अहिले के अवस्था छ भनिदिनुहोस् त।
अब आउँदैछु म, सुन्नुहोस्, अनि सुन्नुहोस्, आउँदैछु म,
तपाईँले जसरी फेसबुकमा मजाले चाहिँ पोस्ट गरेर ल हेर्नुहोस् है, मेरो कार्यकालमा मेरो पहलमा बाटो कालो पत्रे भयो भनेको त्यो लगत्तै लकडाउन भयो, 4-5 महिनामा बाटोको कालो पत्र कहाँनिर छ खोज्नुपर्ने अवस्थामा छ मान्यज्यू।
ठिक भन्नुभयो।
ठुलै भ्रष्टाचार भएछ होइन त्यहाँनिर।
तपाईँले भनेको कुरा भ्रष्टाचार नभन्नुहोस्। तपाईँको भएको चाहिँ के सुन्नु न, सुन्नुहोस् न, म भन्दैछु त तपाईँलाई, म के भन्दैछु भने हामीले सडक चाहिँ छिटोभन्दा छिटो ढङ्गले हामीले निर्माण सुरु गऱ्यौँ।
अब त्यो काम राम्रोसँग नभएपछि त भ्रष्टाचारै होला नि त्यो। तर राम्रोसँग गर्नु भएन, छिटोभन्दा छिटो गर्नुभयो, राम्रोसँग अनुगमन गरेर भएन।
होइन, सुरु गऱ्यौँ, तर सडक बनाउने मैले हो
अनुगमन गर्ने त तपाईँ हो नि, ठेकेदारले बनाउने हो, अनुगमन गर्ने ठेक्का दिने त तपाईँहरूले हो नि।
होइन, सडक बनाउने कसले हो? त्यसको अनुगमन गर्ने कसले अथवा त्यो लगाउने कसले?
सम्बन्धित सडक विभागहरू पनि छन्, तर तपाईँहरूले त्यो ओनरसिप लिनु भएन, तपाईँहरूले त्यसको क्रेडिट लिनुभयो कि लिनु भएन?
सडक विस्तार कार्यालयले गर्छ। सुन्नु न, सुन्नु, तपाईँको त्यो
नडाटी भन्नुहोस्।
क्रेडिट अहिले पनि लिन्छु म, अहिले पनि लिन्छु।
हो, अनि हो, जब तपाईँले क्रेडिट लिनुहुन्छ भने तपाईँले त्यसको जिम्मा पनि लिनुपर्छ।
त्यो स्थानीय तहको होइन, त्यहाँको गोदावरी नगरपालिकाको प्रमुख म, सङ्घीय माननीय सांसद नवराज सिलवाल, माननीय पम्फा भूषाल, राजकाजी महर्जन, हामी सबैले मिलेर बनाएको। म मात्रै पनि भन्दैन, स्थानीय तहका साथीहरूको धेरै योगदान छ, धेरै लाग्नु भएको छ, खट्नु भएको छ, मेयर साहब पनि लाग्नु भएको छ यो विषयमा, हाम्रा मान्यज्यूहरू सबै लाग्नु भएको छ। अब तपाईँलाई चाहिँ अहिले तपाईँले भन्दै हुनुहुन्छ बाटो भत्कियो,
तपाईँकै घर अगाडि बिजोग छ
मेरो घर अगाडि त पिचो हुँदैछ अहिले।
होइन, जो चोकमा निस्किँदाखेरिको ओह्रालोको बाटो त बिजोगै छ।
त्यहाँ तपाईँ अब तपाईँले मलाई फेरि माघ फागुनमा ल्याएर सोध्नुहोस्, हामी त्यो बाटो एकदम बनाउँदैछौँ, फेरि टेन्डर हुन्छ।
के फेरि टेन्डर हुन्छ?
त्यो होइन, टेन्डर होइन, तपाईँले एक वर्षभित्रमा त्यो ठेकदारले पुनः बाटो निर्माण गर्नुपर्छ।
फेरि त्यसमा पैसा लागिन्छ?
त्यो मैले अहिले सडक विस्तारमा कुरा सुरु गरिसकेँ, अब तपाईँ काम हुँदैछ।
तपाईँहरू गुणस्तरीय काम किन गर्नुहुन्न के? यसरी जनतालाई बाटोमा छारो त उडिराखेको छ, जनता आँखा पनि छारो हाल्ने के तपाईँहरू?
होइन, बाटो मैले अघि भनिसकेँ, बाटो बनाउने काम हाम्रो होइन, हामी तपाईँको बाटो बनाउनु पर्छ भन्ने कुरा हो, होइन, जिम्मेवारीबाट भागिरहेका छैनौँ।
यसरी जिम्मेवारीबाट नभाग्नुहोस् के तपाईँ।
जिम्मेवारीबाट भाग्ने भए त बाटो बनाउनु पर्छ नै भन्दैन थियो। अब हामी फेरि पनि स्ट्यान्डर्ड बाटो बनाउने कुरामा लाग्छौँ। अर्को कुरा तपाईँलाई थाहा छ कि छैन, हामी त्यो सडक विस्तार गर्ने कुरामा पनि अभियानमा छौँ। अहिले भर्खरै पनि मलाई लाग्छ चापागाउँ एरियाको 37 घर चाहिँ तपाईँको त्यो घरको
मुआब्जा
क्षतिपूर्ति लिने अवस्थामा छन्। घरको क्षतिपूर्ति चेक बनिसकेको छ।
बाटो बढ्छ यो चापागाउँ सडक खण्ड जुन।
अब हामीले त्यसरी पनि सुरु गरेका छौँ र बाँकी रकम ल्याएर पनि त्यो सडक विस्तार गर्ने कुरामा पनि हामी लागिरहेका छौँ।
त्यसो भए भन्नुहोस् त कहिलेदेखि पिच सुरु हुन्छ? अब यो लकडाउनकै बिचमा अहिले गर्दाखेरि के छ अहिले अवस्था कस्तो छ?
अहिले तत्काल म भन्न सक्दिनँ, केही समय पछाडि हुन्छ, अब केही समय पछाडि हुन्छ, यो वर्ष हुन्छ एकदम।
कहिले भनेपछि यो वर्ष हुन्छ कि हुँदैन?
तपाईँले फेरि अर्को पिचमा हिँड्नु पाउनुहुन्न,
यो फागुन चैतमा सम्म भइसक्छ, त्योभन्दा अगाडि हुन्छ बाटो?
मलाई लाग्छ त्योभन्दा अगाडि हुन्छ। त्यो खालको छ। टिकाभैरवसँग बाटो पनि बन्दैछ। एउटा यो महत्त्वपूर्ण विषयलाई हामी सबैजना मिलेर, मैले मात्रै फेरि चेतनाथ सञ्जयले एकजनाले गरे भनेर मैले भनिरहेको छैन,
किनभने त्यति बेला तपाईँले क्रेडिट लिनुभएको थियो कि जब एक टिप ग्राभेल झार्नुभयो नि, त्यो पछाडि नै तपाईँले फेसबुकमा सामाजिक सञ्जालमा फोटो राखेर ल हेर्नुहोस्, तपाईँले त्यति बेला क्रेडिट लिनुभएको थियो भने त्यति बेलाको जिम्मेवारी पनि लिनुपर्छ भन्न मात्र खोजेको मैले।
होइन, हामी सबैले ल्याएको होइन, ठिक छ, हामी बनाउँछौँ, यसमा चाहिँ कुनै टेन्सन छैन। अर्को कुरा म तपाईँलाई भनौँ, धेरै अब चाहिँ अब तपाईँको पर्यटनको क्षेत्रमा काम गरेका छौँ हामीले, पार्कहरू निर्माण गरेका छौँ, गुठी भवनहरू निर्माण गरेका छौँ, सामुदायिक भवनहरू हामीले निर्माण गरिरहेका छौँ। चापागाउँमा मात्रै दुईवटा सामुदायिक भवन हामीले निर्माण गरेका छौँ। पहिलोको साबिक वडा नम्बर 3 र साबिक वडा नम्बर 5 मा हामीले त्यहाँ गरिरहेका छौँ। वडा नम्बर 9 मा तपाईँको त्यहाँ एउटा सामुदायिक भवन अधुरो अवस्थामा थियो, हामीले पूर्ण बनाएका छौँ। त्यही 11 नम्बरमा हामीले पार्कको निर्माण गरेका छौँ। तपाईँको चाहिँ नि अर्को हजुर
तपाईँमाथि एउटा आरोप छ कि मान्यज्यू, आरोप के छ भने काम त तपाईँ गरिराख्नु भएको छ, तर उपभोक्ता समिति बनाउनुहुन्छ, आफ्नै आसेपासेका मान्छेलाई राख्नुहुन्छ, अनिखेर त्यो कामलाई चाहिँ एउटा स्टन्ट गर्नको लागि प्रदेशका मन्त्रीदेखि लिएर केन्द्रका मन्त्री दौडाएर ल हेर है मैले काम गरेको छु भनेर देखाउनुहुन्छ।
हजुर,
तत्तिक काम भइसकेको छैन। तल जुन देखिनुपर्ने काम हो, एउटा मान्यले जुन हिसाबले काम गर्नुपर्ने हो त्यो नगरेर स्थानीय तहले जुन काम गर्नुपर्ने हो त्यही गरिराख्नु भएको छ भन्ने आरोप लागिरहेको छ तपाईँलाई।
अब कसले आरोप लगायो यो विषय चाहिँ
जस्तै तपाईँले गर्नुभएको काम चाहिँ गाउँपालिका अध्यक्ष अथवा चाहिँ नगरपालिकाले गर्नुपर्ने काम हो। मान्यले त अलि नीतिगत रूपमा त्यहाँका सम्भावनाका विषयमा, त्यहाँका खोजका विषयमा अथवा ऐन कानुन बनाउने विषयमा तपाईँको क्षेत्रमा भएका नीतिगत निर्णयहरू जुन खालका छन्, जे सम्भावना छ त्यसको विषयमा अन्वेषण गर्ने त्यो पो हुनुपर्थ्यो कि भन्ने आवाज पनि उठिरहेको छ नि।
मलाई चाहिँ अब तपाईँलाई चाहिँ कसरी आवाज उठ्यो, मलाई चाहिँ मैले तपाईँलाई इमान्दारीपूर्वक भन्दैछु, धेरै राम्रो काम भएको छन्, होइन, ठिक छ, होइन, तपाईँलाई त्यही त कसले कसरी गर्यो मलाई थाहा भएन, जानकारी भएन।
मेरो प्रश्न होइन कि यो आम जनताको प्रश्न हो।
मलाई जानकारी भएसम्म चाहिँ धेरै राम्रो काम सुरुवात भएको छ, धेरै काम गर्नुभएको छ। हामीले सोचे पनि थिएन यसरी काम हुन्छ भन्ने खालको जनताको छ।
त्यो त तपाईँहरूको आसपासमा हुने मान्छेहरूले भन्ने नै भयो नि।
अनि जहाँसम्म तपाईँले उपभोक्ता समितिको कुरा भन्नुभयो भने तपाईँ काम हुने प्रक्रिया बुझ्नुहोस् पहिला। म तपाईँलाई अनुरोध गर्छु, हामी दुईवटा प्रक्रियाबाट कामलाई अगाडि बढाएको छौँ अहिले। एउटा हामीले सिधै नगरपालिकालाई पैसा पठाउँछौँ, हामीले चाहिँ छुट्याउने पैसा पनि नगरपालिकामा जान्छ, नगरपालिकाले नै उपभोक्ता समिति निर्माण गर्छ, अनि नगरपालिकाकै इन्जिनियरले गएर त्यहाँ इस्टिमेट गर्छ, नगरपालिकाकै इन्जिनियरले मूल्याङ्कन गरेर फर्चेट हुन्छ, एउटा त्यो। अर्को प्रदेश स्तरका अलि ठुला योजनाहरू प्रदेशको पूर्वाधार विकासको कार्यालयले त्यसलाई चाहिँ सुरु गर्छ, अनि त्यहाँबाट उनीहरूले टेन्डर लगाउँछन्, उनीहरूले काम गर्छ। मेरो उपभोक्ता समिति मेरो नजिकको मान्छे बनाउनु भन्ने प्रश्नै हुँदैन त्यसमा।
सरकारले, प्रदेश सरकारले पैसा ल्यायो दियो, तपाईँले ल्याउनु भयो र त्यहाँनिर इम्प्लिमेन्टेसन गर्नुभयो। तर तपाईँको क्षेत्रमा भएका सम्भावनाको खोजी गर्नुपर्ने, नीतिगत निर्णय बनाउनु पर्ने, ऐन कानुन बनाउने जिम्मा पनि तपाईँको होला नि।
हामीले गरिरहेका छौँ
तपाईँको प्रदेशमा भएको सम्भावनाको खोजी गर्नुभएको छ तपाईँले?
एकदम एकदम।
तपाईँको क्षेत्रमा भएको बताइदिनुहोस् त के के सम्भावना छ।
जस्तै
जस्तै के छ त तपाईँको, जस्तै चाहिँ पर्यटनका विषय होलान् अथवा चाहिँ अरू कुराहरू होलान् होइन।
ठिक
तपाईँको चाहिँ तपाईँले यथावत जुन कुराहरू 50-20 वर्ष अगाडि गाउँपालिका अध्यक्षले गर्छन् त्यही कन्टिन्यू गर्नुभयो भने त सङ्घीय व्यवस्था, प्रदेश सरकार भएको अवस्था त्यति उपयुक्त नहोला जनतालाई।
ठिक भन्नुभयो तपाईँले। पर्यटनको म अलिकति कुरा गर्छु। हामीले पर्यटनको सन्दर्भमा चापा गाउँलाई हामीले धार्मिक पर्यटनको ढङ्गले पनि हामी अगाडि बढाउँदैछौँ। भाँगावनलाई एउटा तपाईँको पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दैछौँ, त्यो सुरुवात पनि भइसकेको अवस्था छ। अनि त्यसै गरी त्यो तपाईँको देवीचौरको देउरालीमा हामीले त्यो सुरुवात गरेका छौँ, अहिले भर्खर पनि काम त्यसलाई चाहिँ सकिएको अवस्थामा छ। त्यसै गरी दलचोकीमा पनि हामीले सुरु गरेका छौँ। त्यसै गरी शङ्खुमा पनि अहिले चाहिँ काम सम्पन्न भइसकेको अवस्था छ। 50 लाख रुपियाँ विनियोजित गरेर त्यहाँ चाहिँ समष्टि विकास कोषकै पूर्वाधार विकास कोषको पैसाबाट त्यहाँ काम सम्पन्न भएको छ। पर्यटनको ढङ्गले हामीले यसरी अगाडि बढ्दैछौँ। जहाँ पूर्वाधारको चाहिँ समस्या भएका ठाउँहरू छन् तिनीहरूलाई पनि हामीले धेरै मसिनो ढङ्गले काम गरेका छौँ। तपाईँलाई मैले अझ एउटा कुरा मैले छुट्यो, बागमती गाउँपालिकामा हामीले दुईवटा पुल निर्माण गर्दैछौँ अब मकानपुर र चाहिँ ललितपुर जोड्ने। बागमतीमा दुईवटा पुल निर्माण गर्दैछौँ, एउटा आश्रमबाट हुन्छ, एउटा अर्को बागमती पुल चाहिँ निर्माण गरेर हामी मकानपुर र ललितपुरलाई जोड्दैछौँ। अब तपाईँको चाहिँ नि फापरबारीमा धरान चतराबाट गुडेका गाडीहरू अब तपाईँको गिम्दी भएर चाहिँ तपाईँ चाहिँ हामी यो कान्ति लोकपथमा जोड्दैछौँ।
एउटा राम्रो सपना हो है यो पनि।
सपना होइन, काममा लागेका छौँ। 4 करोड 70 लाख गएर तपाईँको
प्रत्येक वर्ष कान्ति लोकपथको बाटो खसिरहन्छ, पानी पऱ्यो कि भत्किरहन्छ, दुध र तरकारी कैयौँ दिनसम्म बन्द हुन्छन्। तपाईँ भनिराख्नु भएको छ धरान चतराका गाडीहरू अब कान्ति लोकपथबाट आउँछ।
त्यो बाटो पनि आउँछ। अब हामी यो तयारी गर्दैछौँ। अब तपाईँलाई चाहिँ अर्को पनि तपाईँलाई चाहिँ यसमा म के भन्न अनुरोध गर्न चाहन्छु भने कान्ति लोकपथको जुन हल्ला गरी भएको छ अहिले तपाईँको छपेलीभन्दा उता कटिङको अवस्था हो, त्यहाँ पहिरो लड्छ स्वाभाविक रूपमा। छपेलीसम्म गाडीको तपाईँको मलाई लाग्छ त्यस्तो रोकिएको अवस्थै छैन। अब त्यहाँ त कटिङ भइरहेछ, छपेलीभन्दा उता त कटिङको अवस्था हो नि त अहिले। अब हामी तपाईँको पिच बाटोबाट गिम्दी जाँदैछौँ। यो हामी गिम्दी मात्रै होइन, तपाईँको ससिबा भन्ज्याङ पुर्याउँदैछौँ हामी त्यो बाटो। अनि तपाईँ
चापा गाउँकै त्यो अवस्था छ, ससिपासम्म तपाईँहरू कसरी पुग्नुहुन्छ? एउटा खैर हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ मान्यज्यू।
हजुर
अब यो व्यक्तिगत प्रश्न हुनसक्छ, तैपनि मैले अब सोध्नुपर्ने मेरो दायित्व र धर्मभित्र पर्छ। तपाईँले जुन बेला टिकट पाउनुभयो, तपाईँको टिकटलाई लिएर पार्टीभित्र एउटा असन्तुष्टि पैदा भयो, केही मानिसहरूले त पार्टी नै छोड्नुपर्ने अवस्था आयो।
हजुर
फेरि तपाईँले चुनाव पनि केही आरोप के पनि आइराखेको छ भने पैसा बाँडेर, म चाहिँ घर घरले पैसा बाँडेर चुनाव जित्नुभयो भन्ने आरोप छ। टिकट कतिमा किन्नुभएको थियो, घर घरमा कसरी पैसा पुर्याउनु भयो?
तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, सुन्नुहोस्। म टिकट किन्नुपर्ने मान्छे हो होइन, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न तपाईँ।
प्रश्न त्यो उठिराखेको छ।
म त तपाईँको गाउँ कमिटीको सदस्यदेखि काम गरेर आएको मान्छे हो। त्यहाँको हिजोको कठिन परिस्थिति चाहिँ भूमिगत कालदेखि काम गरेर आएको मान्छे हो। मैले टिकट किन्नुपर्छ? मैले त सबै साथीहरूलाई चाहिँ तपाईँको निर्वाचनमा चाहिँ सघाएर आएर चाहिँ निर्वाचन जिताउँदै हिँडेको मान्छे हो, व्यक्ति हो म। चाहे तपाईँ मिठाराम शर्मादेखि लिएर मधुसूदन सुशीला नेपालदेखि मधुसूदन पौडेलदेखि सबैको निर्वाचनमा म उत्तिकै सहभागी छु। मैले टिकट किन्नुपर्छ? मैले टिकट किनेर ल्याउनुपर्छ?
यो त तपाईँले भन्ने कुरा हो, तपाईँले चाहिँ राम्रै
होइन, तपाईँलाई म यथार्थ भन्दैछु, सुन्नुहोस् न। अनि जहाँसम्म पैसा बाँड्यो भनेको विश्वास गर्छन् मान्छेले मैले पैसा बाँडेँ भनेर? कसले भनेको थियो?
यही कुरा उठिराखेको छ होइन।
होइन, भन्नेको
केही समय अगाडि प्रश्न म भनिदिन्छु, म भनिदिन्छु, म प्रमाण दिन्छु तपाईँलाई, प्रमाण होइन सबुत दिन्छु।
होइन, मैले पैसा बाँडेर चुनाव जित्नुपर्ने मान्छे हो म। त जनतामा काम गरेर आएको मान्छे। ल भन्नुहोस्, भन्नुहोस्।
मैले योभन्दा गत एपिसोडमा चाहिँ मैले तपाईँसँगै प्रतिद्वन्द्वी रहनुभएको मेनकृष्ण महर्जनसँग अन्तर्वार्ता गरेका थिएँ। उहाँले प्रष्ट रूपमा मेरो अन्तर्वार्तामा भन्नुभएको छ कि नेकपाका नेताहरूले झोलाका झोला पैसा बाँडे, खाममा 5-5 हजार रुपियाँ हालेर बाँडे भन्ने कुरो क्लिप मसँग छ मान्यज्यू, उहाँसँग प्रमाण छ भन्नुभयो।
मैले हेरिनँ, होइन, मलाई थाहा भएन, मैले हेरेको छैन। तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने म पैसा बाँड्ने खालको मान्छे हो। म त जनताको काम गरेर हिँड्ने मान्छे हिजोदेखि। म त पार्टी सङ्गठन निर्माण गरेर हिँड्ने मान्छे। म त्यो क्षेत्रको क्षेत्रीय अध्यक्ष भएर तपाईँको निर्माण गरेर हिँडेँ म। त तपाईँको त्यो यो पार्टीको निर्वाचन, पार्टीका हरेक निर्वाचनमा पनि मैले फेस गरेको छु। म महाधिवेशन प्रतिनिधिदेखि लिएर सबै कुरामा पनि फेस गरेर आएको मान्छे। अनि जनताको सबै समस्याहरू जहिले पर्दा फेरि म पदमा होस् या नहोस्, मैले सधैँ जनताको काम गरेर हिँडेको मान्छे। अनि मैले पैसा दिनुपर्छ? तपाईँलाई विश्वास लाग्छ?
होइन, मेरो विश्वासको भन्दा पनि
होइन, कुनै जनताले विश्वास गर्दैन यो कुरामा। चेतनाथ सञ्जेलले पैसा खर्च गरेर चुनाव जित्यो भनेर विश्वास गर्ने जनतै पाउनुहुन्न तपाईँ।
पैसा खर्च नगरी त चुनाव लड्न सक्ने अवस्था नेपालमा छँदै छैन, तर कति भन्ने मात्र हो।
होइन, मेरो कतिपय साथीहरूले तपाईँको चन्दा उठाउनु भयो होला, खर्च गर्नुभयो होला, मलाई पनि केही केही सहयोग गर्नुभयो होला, त्यो खालको कुराहरू हुनसक्छ।
त्यसो भए अन्तिममा भनिदिनुहोस् त, तपाईँले चुनाव जित्नलाई कति पैसा खर्च गर्नु पर्यो भन्न मिल्छ भने है, आम जनतालाई भन्न मिल्छ भने कति करोड पैसा खर्च गर्नुभयो?
हजुर, होइन होइन छैन, त्यस्तो मेरो व्यक्तिगत रूपमा मेरो केही पनि होइन। सुन्नुहोस् न, म भन्दैछु, मेरो व्यक्तिगत रूपमा केही पनि पैसा खर्च भएको छैन। मलाई साथीहरूले केही सहयोग गर्नुभयो होला, केही लाग्नुभयो होला, कोही साथीहरूले गाडी गुडाउनु भयो होला, कोही साथीहरूले खाना खुवाउनु भयो होला, कोही साथीहरूले पर्चा चाहिँ छाप्नु भयो होला, के भयो होला, त्यो आफ्नो ठाउँमा छ। मेरो त्यस्तो कुनै पनि खालको खर्च भएको छैन।
एकिन रकम तपाईँलाई थाहा छैन कति पैसा खर्च भयो,
होइन, छैन छैन, त्यस्तो छँदै छैन। हाम्रो त्यस्तो खर्च गरेर चुनाव जित्नुपर्ने किन? मैले खर्च गर्नुपर्ने मान्छे हो म?
किन तपाईँलाई त्यत्रो धेरै डोनेसन आउँछ?
होइन, मैले भन्दैछु त, म त जनताको काम गरेर हिँड्ने मान्छेदेखि। मेरो त तपाईँको चाहिँ हरेक चाहिँ सम्पर्क भएको। मैले त हेर्नुहोस्, चाहिँ मेरो दक्षिण ललितपुरमा म इगडोलमा जन्मेको मान्छे, प्युटारमा हुर्केको, चापागाउँ बसोबास गर्ने मान्छे म। त्यहाँ सबै जनताले मलाई माया गर्छन्। हेर्नुहोस्, चापागाउँको बजारमा म धेरै लामो समयसम्म बसेर त्यहाँ काम गरेको छु।
त्यसो भए तपाईँले पैसा बाँडेर चुनाव जित्नु भएको होइन,
त्यहाँ हरेक सामाजिक आन्दोलनमा तपाईँ म लागेको छु। हेर्नुहोस्, छैन, मेरो त्यो इतिहास भयो। त्यसले गर्दाखेरि मैले पैसा खर्च गरेर चुनाव जित्नु पर्ने मान्छेहरूले त्यो वायत नचाहिने कुरा हो। जसलाई तपाईँको चाहिँ हामीले विकास निर्माणलाई जसरी अगाडि बढाइरहेका छौँ अहिले, त्यो देख्न नसक्ने, सहन नसक्ने, असह्य भएका साथीहरूले उठाएको विषय हुनसक्छ।
तपाईँको विकास निर्माणको गतिलाई देखेर यो विरोधको आवाज हो भन्न खोज्नु भएको हुनसक्छ।
हुनसक्छ, हुनसक्छ।
ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
सम्भवतः यो मेरो 2 वर्ष पछाडिको तपाईँसँगको अन्तर्वार्ता होला।
मैले अलिकति तपाईँलाई राखौँ।
म तपाईँलाई भन्छु, अन्त्यमा भनिदिनुहोस् त, तपाईँको कार्यकाल सकिँदा सकिँदै अर्को चुनावसम्म आउँदाखेरि तपाईँको निर्वाचन क्षेत्रमा के के कार्य सम्पन्न हुन्छन्, जनताले के के कुराको अनुभूति गर्न पाउँछन्, छोटोमा भनिदिनुहोस् त ल।
अब हामी दक्षिण ललितपुरको मैले अघि भने बागमतीमा हामी पुल निर्माण गर्छौँ। मकानपुर र ललितपुरलाई जोड्छौँ हामी, त्यहाँ पुल निर्माण गर्छौँ।
पुल निर्माण गर्नुहुन्छ, ओके
सडकलाई हामीले बगुवा प्युटार आश्रम गिम्दीको सडकलाई कन्टिन्यू गर्दै जान्छौँ।
ओके, होइन सम्पन्न हुने भनेको मैले तपाईँको जुन अब 1.5 वर्ष, ओके ओके,
अब होइन, त्यसलाई त यो वर्ष हामी 10 किलोमिटर सम्पन्न गर्दैछौँ, अर्को वर्ष सम्पन्न हुन्छ। फेरि तपाईँको त्यो त बहुवर्षीय योजना हो, बहुवर्षीय योजना हो भइरहन्छ।
तपाईँको कार्यकालभित्रमा सक्ने भने जस्तै अस्पताल सम्पन्न हुन्छ, ओके,
अस्पताल हामी सुचारू गर्छौँ होइन। अब तपाईँको चाहिँ अर्को पनि छ, तपाईँको चाहिँ चापागाउँको हस्पिटललाई प्रदेश स्तरको हस्पिटल बनाएर हामी चाहिँ यो वर्षदेखि सुरु गर्दैछौँ।
यसो भनेकै तपाईँको 3 वर्ष भयो, ओके, यो तपाईँकै कार्यकालमा सकिन्छ,
होइन, अहिले सुरु गर्दैछौँ। तपाईँले भइसक्यो, घोषणा भइसक्यो। होइन, सकिने होइन, अहिलेदेखि सुरु भयो, त्यसलाई हामी सुरु गरिरहेका छौँ।
ओके।
अहिले हामीले चाहिँ तपाईँको यो कोभिडको चाहिँ समस्यालाई भएर हामी आनन्दवन हस्पिटलसँग पनि सहकार्य गर्दैछौँ।
चापागाउँको बाटो पनि कलपत्रै हुन्छ,
त्यहाँ पनि PCR को अहिले चाहिँ परीक्षण भइरहेको अवस्था छ।
हजुर।
अब हामीले चाहिँ आइसोलेसन बेडहरू चाहिँ तपाईँको आनन्दवन हस्पिटलमा 20 बेडको चाहिँ बन्दैछ। अब चाहिँ बज्रबारी हस्पिटलमा पनि त्यो चाहिँ हामी सुरु गर्दैछौँ। अहिलेसम्म तपाईँले 3 वर्ष भयो भन्नुभयो भने 3 वर्ष होइन, 2048 सालदेखि उठेको विषय ललितपुरको जिल्ला हस्पिटल खोइ भनेर चाहिँ धेरै जनप्रतिनिधिहरूले उठाउनु भएको विषय अहिले हामीले सम्पन्न गरेका छौँ। यो काम होइन।
सुरुवात कसले गर्यो?
हजुर, सुरुवात 48 सालदेखि भनेपछि तपाईँ बुझ्नुहोस्, त्यहाँ बेलादेखि सुरुवात भएको छ,
सुरुवात? ओके ओके।
त्यहाँदेखि सुरु भएर अहिले त्यसको हामीले उ गरेका छौँ। अब तपाईँको पर्यटनको क्षेत्रमा मैले भने ती अधुरा कामहरू छन्, हामीले यसलाई पुरा गर्छौँ। अब रङ्गशाला निर्माण गर्ने अभियानमा हामी छौँ। चापागाउँमा हामी
रङ्गशाला चाहिँ कहिले सम्पन्न हुन्छ कि?
अब कामको सुरुवात भएको छ, काम हामी त्यसलाई कन्टिन्यू अगाडि बढाउँछौँ र मैले भनेको पनि छु, धेरै अरू मिडियाहरूमा पनि मैले बोलेको छु। अब हामी त्यसलाई फुटबल खेलाउँछौँ।
ल अन्त्यमा भनिदिनुहोस्, मेरो फेरि पहिलो प्रश्नमा केन्द्रित रह्यो। अब तपाईँको क्षेत्रमा जो विपन्न वर्गमा छन्, जो असहाय छन्, अशक्त छन्, जसलाई खानालाई हम्मे हम्मे छ मान्यज्यू, उनीहरूको पेट कसरी भर्ने? तपाईँसँग केही सोच विचार अथवा प्लान छ कि एज it is जस्ताको तस्तै चलिराखोस्, के छ त भनिदिनुहोस् त।
ठिक भन्नुभयो तपाईँले यो विषयलाई। अब हामीले केन्द्रीय सरकारसँग पनि कुरा गर्दैछौँ, प्रदेश सरकारसँग पनि कुरा गर्दैछौँ र स्थानीय तहसँग पनि कुरा गर्छौँ। हामी छलफल गर्छौँ। मलाई के लागिरहेको छ भने हामी दसैँ अगाडि एउटा राम्रो प्याकेज दिनुपर्छ भन्ने कुरा पक्षमा छौँ।
दसैँसम्म चाहिँ
दसैँसम्म, दसैँ अगाडि भन्दैछु नि म, दसैँ अगाडिसम्म त्यसरी जानुपर्छ भन्ने पक्षमा हामी छौँ। यो छलफल हामीले अगाडि बढाएका छौँ। हामीले के भन्दाखेरि दसैँ ढुक्कसित मान्न सकोस्, एउटा चाहिँ तपाईँको जो रोजगारी छ त्यसको अन्त्य भएको छ, जो चाहिँ तपाईँको चाहिँ अहिले कामबाट चाहिँ गर्न नसक्ने अवस्थामा छ, जो तपाईँको चाहिँ नि दीर्घरोगी छ, अहिले पनि म तपाईँको मिडिया मार्फत पनि के भन्न चाहन्छु भने कसैलाई धेरै अप्ठ्यारै परेको परिस्थिति छ भने उहाँलाई भोकै नपर्ने खालको हामी वातावरण बनाउँछौँ।
तपाईँलाई सम्पर्क गर्दा हुन्छ।
हुन्छ, हामी त्यो कुरा गर्छौँ।
ल ओके, हस् हस्
हामी त्यो वडा तहबाट, स्थानीय तहबाट, प्रदेश केन्द्र कहाँबाट हुन्छ हामी त्यो कुरा गर्छौँ।
हस्, धन्यवाद। स्टुडियोसम्म आउनुभयो, बिगुल बहसको लागि समय दिएर आफ्ना विचार र भनाइहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँ लगायत यो चाहिँ टेलिभिजन, यहाँका सबै चाहिँ टेलिभिजनका टिम सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरो कुरा पनि राख्ने अवसर दिनुभयो, त्यसको लागि म सबै तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका माननीय सांसद चेतनाथ संजेल। हामीले आज उहाँले गरिराख्नु भएको काम, यो उहाँले अब सम्पन्न गर्ने काम र विभिन्न विकास निर्माणका विषयलाई लिएर कुराकानी गऱ्यौँ। हामी अघिल्लो अर्को एपिसोडमा नयाँ विषय र नयाँ अतिथिका साथ आउने नै छौँ। आजको लागि भने यो कार्यक्रमबाट म लगायत मेरो युनिटका सम्पूर्ण साथीहरूबाट बिदा हुन चाहन्छु। कोरोनाको कहर अझै पनि कायमै रहेको छ। अति आवश्यक काम नपरी घरबाट बाहिर ननिस्किनुहोला भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।